दर्शकवृन्द नमस्कार। भनिन्छ नि, वस्तु जति सानो हुन्छ त्यति नै शक्तिशाली हुन्छ। त्यही कथनलाई प्रमाणित गरिदिएको छ कोरोना भाइरसले। यति सानो विषाणुले अहिले पुरै विश्व त्रसित बनाएको छ। त्यसकै प्रभावस्वरूप हाल नेपालमा लकडाउन गरिएको छ। तपाईँ पनि लकडाउनका कारण घरभित्रै बसिरहनु भएको होला। यो समयमा समयको बचत तथा सदुपयोग कसरी गर्ने भन्ने सानो विषयमा धेरैले हेक्का नै नराखेको महसुस गर्न सकिन्छ। यो विषय पनि कोरोना भाइरस जस्तै सानो भए पनि एकदमै महत्त्वपूर्ण छ। सानो सानो कुरामा हेलचक्राइ गर्दा यसको परिणाम निकै भयावह हुने निश्चित छ। अहिलेको लकडाउनमा सबैजसो व्यक्तिको दिनचर्यामा निकै परिवर्तन आएको देखिन्छ। बिहानै उठ्ने नेपाली पनि लकडाउनका कारण अबेरसम्म सुतिरहेका छन्। लकडाउनकै कारण दुई चारजना भेला भएर जुवा तास खेल्ने, जाँड रक्सी खाने लगायत विभिन्न कुलतमा दिन व्यतीत गर्नेको सङ्ख्या पनि निकै बढेको देखिन्छ। अहिले सामाजिक सञ्जालमा फुर्सदका विषयलाई लिएर विभिन्न पोस्टहरू आउने गरेका छन्, केही सकारात्मक र केही नकारात्मक पनि। वास्तवमा फुर्सदको समयलाई कसरी सदुपयोग गर्ने त? आउनुहोस् यो विषयमा केही चर्चा र परिचर्चा गरौँ। नम्बर 1, किताब पढ्ने। हामीले यस फुर्सदमा विभिन्न सकारात्मक किताबहरू पढ्न सक्छौँ। धार्मिक ग्रन्थ, स्वास्थ्य सम्बन्धी किताब, मोटिभेसनल लगायतका किताब पढ्नाले हाम्रो बौद्धिक स्तरमा वृद्धि हुन्छ। त्यसैले यस फुर्सदको समयमा किताब पढ्ने बानी बसाल्नुहोस्। नम्बर 2, ध्यान, योगा तथा व्यायाम गर्नुहोस्। हाम्रो शरीरलाई चुस्त दुरुस्त र मस्तिष्कमा ताजगी ल्याउने हो भने ध्यान, योगा र व्यायाम गर्नु एकदमै लाभकारी रहन जान्छ। यसले तपाईँको कार्यक्षमतामा वृद्धि साथै स्वास्थ्यमा निकै लाभ मिल्ने हुनाले यो समयमा ध्यान तथा योगा गर्ने बानी बसाल्नु एकदमै राम्रो हुन्छ। नम्बर 3, घर सरसफाइ तथा खेतबारीमा काम गर्नु। यस फुर्सदमा हामीले घर सरसफाइ तथा खेतबारीमा काम गरी समयको सदुपयोग गर्न सक्छौँ, जसले गर्दा शारीरिक कसरत पनि हुन जान्छ। नम्बर 4, आफ्नो जागिर तथा व्यवसायको भावी योजना बनाउने। यस फुर्सदको समयमा आफ्नो जागिर तथा व्यावसायिक प्रगतिका लागि योजनाहरू बनाउन सकिन्छ, जसले गर्दा जागिरमा पदोन्नति र व्यवसायमा सफलता पाउन सकिन्छ। नम्बर 5, परिवारलाई प्रशस्त समय दिने। यस दौडधुपमय जीवनबाट हामीलाई केही फुर्सदिलो समय मिलेको छ। सोही समयलाई सदुपयोग गर्दै आफ्नो परिवारसँग रमाइलो गरी व्यतीत गर्न सकिन्छ। लुडो, चेस जस्ता खेल खेलेर पनि आफ्नो परिवारलाई खुसी बनाउन सकिन्छ। नम्बर 6, सृजनात्मक कार्य गर्ने। हामीले फुर्सदिलो समयमा विभिन्न सृजनात्मक कार्यहरू गर्न सक्छौँ, जस्तै कथा, कविता, उपन्यास रच्ने, चित्र कोर्ने, पकाउन सिक्ने लगायत आफ्नो रुचि अनुरूप विभिन्न कार्यहरू गर्न सकिन्छ। यी र यस्तै विभिन्न सकारात्मक कार्य गरेर आफ्नो अमूल्य समयलाई सदुपयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। कोरोना भाइरसका कारण कुनै पनि नेपालीले ज्यान गुमाउन नपरोस् भनी श्री पशुपतिनाथलाई दुई हात जोडी नमन गर्न चाहन्छु। धन्यवाद।